कति राम्रो भएको छ। आकाश पनि यस्तो राम्रो घाम लागेको छ। ओहो, त्यो घरमा त पानी भरेर जलथलङ भए। अब त्यो घरको मान्छेलाई थाहा छैन होला के गर्नु। हेर पानी झरेको, छल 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 पानी झरेछ भाइ। देखे पो बोलाइदिनु हौ, देखे होइन। हाई गाइस, नमस्ते, गुड मर्निङ सबैजनालाई है। धेरै दिनपछि फेरि म भ्लग लिएर आएकी छु, विमला गुरुङ। यहाँ म र मेरो घरमा चाहिँ अब मेरो साथी हामी दुईटा मात्र हो, किनभने आज मेरो बुहारी पनि आज जाने दिन आइसक्यो। आज मेरो बुहारी जाने है, नरमाइलो त अस्तिबाटै लागिरहेछ, तर पनि के गर्नु, सबैजना पढ्नु पर्यो, भविष्य बनाउनु पर्यो है। अनि बुहारी पनि बाहिर पठाउँदैछु। हामी चाहिँ सेरो सेरो, हामी चाहिँ लास्टमा चाहिँ मेरो खुसीले भन्थ्यो, हजुर सेरो मात्रै हुन्छ मामा भन्थ्यो। त्यस्तै भयो लास्टमा हामी दुईटा, केही छैन केही छैन होइन सेरो, हामी दुईटा हो के लास्टमा। अब त्यस्तो गर्नुहुन्न नि भन्छ। घरहरू सबै सफा गरिसक्यो, अहिले चाहिँ 7 बजिसक्यो। कसले हामी घर सफा गरिसक्यो, पूजा पनि गरिसक्यौँ। यस्तो छ घरमा, सेरो पनि खुसी हुँदैछ। हेर सेरो धेरै। हामी चाहिँ घर नानी ए यता हेर्न ल हाई भन। अब मेरो बुहारी चाहिँ आज मलाई छोडेर जाँदैछिन्, हाई भन। ए आज चाहिँ मेरो बुहारी लाहुर जाने दिन, हामी चाहिँ लाहुर जाने भन्छ होइन, जाने त बेलायत। मेरो बुहारी कस्तो लागिरहेको त नि आज जाँदा, भन न कस्तो लाग्छ? खुसी लाग्छ?
खुसी लाहा।
खुसी लाग्छ अरे गाई चाहिँ, किनभने उसको बुढाइ त्यही छ, अनि खुसी लागिहाल्छ नि। अब त्यहाँ लाहुर गएर राम्रोसँग बस्ने, राम्रोसँग हिँड्ने, पढ्न पनि पढ्ने, अनि फेरि विश्वासलाई मिठो मिठो पकाएर नि खुलाउने। अब तिमी आफू नि काम गर्न पर्यो हजुर, अब त्यहाँ गएर काम पनि गर्नुपर्छ है। अनि यहाँ चाहिँ म एक्लै, यहाँ चाहिँ अब म एक्लै हो, एक्लै बस्छु। अब बेला बेलामा गाउँ जाने, बेला बेलामा तराई झर्ने, अनि बेला बेलामा काठमाडौँ बस्ने के म चाहिँ। यस्तै छ गाइस हाम्रो चाहिँ घरमा आज नरमाइलो नरमाइलो पनि छ, रमाइलो रमाइलो पनि छ। नरमाइलो त म रुँदिनँ, किनभने मेरो बुहारी छोरातिर जाने हो, त्यही भएर म चाहिँ आज अब अलिकति मिठो मिठो पकाएर बुहारीलाई खुवाउनु पर्यो अनि पठाउनु पर्यो है। अनि र मैले पपकर्न बनाएको त भरि भयो भाइ, मकै त यति धेरै पो भयो त। कान्छु निस्कियो, आज त भाउजू जाने हो नि त, यता हेर त, ल हेर झन् बाई बाई भन्न जान्न हो।
आइपुग्दैन र यिनीहरू आइपुग्छ।
आमा यिनीहरू त स्कुल जानलाई त बाटोमा बसेर पो क्रिम लाउने रहेछ भाइ। के लगाइदिएको सनब्लक?
कहाँ हो यो बाटो?
पेडी हो न।
घरको पिँढी होइन नि।
यता हेर त, हो बसेको स्टाइल। अब त्यो मेरो भ्लगमा गयो।
नहाल्नु है फेसबुकमा।
न भ्लग हो सिधै। नानी सेरू पनि हेर न फेरि तिमीतिर टच भएर बसेको। आमा मेरो नानी त स्कुल जान लाग्यो, छिटो आऊ ल है। मेरो चाहिँ फुलहरू नि कस्तो राम्रो भइरहेको छ। अब चाहिँ गयो सिजन, फुल्न छोड्यो अब। अब घरमा लास्टमा नानी, लास्टमा घरमा त हजुर र म मात्र हो जस्तै लागिसक्यो। गुड, तिमी र म कता कता जाने होला अब घुम्न। हजुर मामु पनि जाने हो नि त फेरि विदेशै पठाइदिनु पर्यो। तेरो मामु पनि तरुनी छ, पैसा कमाएर ल्याउँछ, तिमी र म बसेर खाना।
जाने हो मामु हजुर।
विदेश के पैसा कमाउन जाने कि नजाने मामु?
ज्यानदिदीले चाहिँ कसरी थाहा पाउँछ? बस।
बस ऊ आयो, ज्यान पनि आयो। ल जाऊ।
बस कसरी थाहा पाइन्छ हजुरले?
आमै कसरी बस थाहा पाइसिन्छ हजुरले अरे।
बाई मामु।
ल बाई, हेर्न यसरी ल हेर यिनीहरू।
आर्यालाई। पर्दैन आर्यालाई। खालि आर्या मात्रै भन्छ।
ल बाई, यता हेर त बाई छोरी, यता हेर ज्यान बाई। ल बाई बाई। हाँसो मात्रै जाऊ नि त दिदी बहिनी, कस्तो होला कस्तो होला। बाई बाई गयो ज्यान र एमिका। आज चाहिँ यस्तो राम्रो दिन भएको छ, घाम लागेको छ। हाम्रोमा यहाँ किरिम दल्दैछ अझ बाहिर उभिएर।
आर्यहरू गइसक्यो होला।
आर्य गइसक्यो होला भनेको त आर्य पनि आउँदै रहेछिन्। खोइ झोला? ए हाम्रो टोल घर। ल यो घरको साउनी अब तैँ त हो नि म यहाँ। यता न यो घरको साउनी कहिले आमै मेरो छोरीलाई म पसल जानु लगाएको चाहिँ मेरो फुल भनी यता चाहिँ यहाँले यसरी सम्धीको बार कुखुराले लगाएको। यो चाहिँ मैले यसरी बार लगाएको, हाम्रो सासु बुहारीले लगाएको नै खुसबु र मैले लगाएको। यो किन लाउनु पऱ्यो नि, पर्थेन के, सेरु गएर सबै च्यातेर यहाँ खोर्याङ खोर्याङ गरेर काँक्रोको बचिला पनि हालेछ पा, कति धेरै हालेछ नि त काँक्रोको बचिला। अझ यसरी हाँगै पछि नै बचिला आउनु लागेको छ। यहाँ मैले मोबाइलमा लपक्कै बेलौती फलेको देखेर मैले पनि रोपेछु, फल्ने देख्यो नफल्ने रहेछ। मैले यता नै फुल फुलाएको छ क्या फेरि, टुङ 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 टुङ। यता सानो हाम्रो टोइलेट छ। यो मायाले यता त यस्तो रहेछ। छेले कान्छा ए मेरो सेरु ए आमै। यो चाहिँ यहाँबाट उता हेरेर कराउने ठाउँ यसको यो। How how गर। कसले कान्छु कान्छे आऊ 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 जाने। हामी चाहिँ पसल जानु छ। सफा छिन् माया पनि सफा गर्छ अरू मायाले। हाम्रो चाहिँ जाने है पसल जाने। सेरुको बिस्तारा सेरुले सबै कोट्याएर राखेको रहेछ। कति जाने तिमी झन् मभन्दा नि अगाडि अगाडि आएको। आमै अब मासु ल्याउनु जाने ल। टङ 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 बस बस तिम्रो यहाँ बस। यस्तो पसल हिँड्यो। अब हामी चाहिँ खाना खाने। मैले पकाएको छु चिकन यहाँनिर दाल, अचार होइन। हामी चाहिँ अब खाना खाने हो सासु बुहारी। यता रे मैमा हामी चाहिँ मही खाने हो, मही। म चाहिँ स्टिलको माग्दै हामी चाहिँ मही खान लागेको। यहाँ चाहिँ हाम्रो यहाँ पासीकोटमा चाहिँ कति मिठो मही पाउँछ, साँच्चीकै ठेकीको जस्तो ठेकिने बास्ना आउँछ। उता चाहिँ हाम्रो बुहारी खाना पस्काउँदैछिन्। अब आज चाहिँ हाम्रो सासु बुहारी अनि माया तिनजना खाना खाने लास्टचोटि। अनि कति वर्षपछि हो थाहा छैन, 4-5 वर्ष, 5 वर्षपछि होला नानी, 5 वर्षपछि चाहिँ सँगै खानुपर्छ कि धेरै भयो माया। आमा कस्तो गोरी देखेछ त माया, उज्यालो भएर हो। हामी कति गोरी देखेछ। हामी चाहिँ खाना खान लागेको। यो चाहिँ मोही हो होइन। अहिले चाहिँ गर्मी भएको भएर चाहिँ मोही ल्याएर मोही खान्छ हामी। आज चाहिँ नरमाइलो छ हाम्रो दिन चाहिँ होइन। त्यो भए पनि मेरो बुहारी आज जाने हो। हामी सासु बुहारी बसेको पनि 6 महिना भएछ, कति चाँडै। मौसिर पुस माघ फागुन चैत वैशाख, आमा ठ्याक्कै 6 महिना, ठ्याक्कै 6 महिना बसेछ सासु बुहारी। अब फेरि बुहारी पनि मलाई छोडेर जाने, केही छैन, म एक्लै बस्छु यो घरको डन। तिमी चाहिँ कता गयो? अनि चाहिँ अब यसरी खाना खान लाग्यौँ। खाना घरको खाना चाहिँ यस्तो। मैले डल्ले खान लगाएको हो, खै साँच्चीकै ओरिजिनल आएछ है। अहिले चाहिँ 50 रुपियाँको कतिवटा ल्याएको तैँले? मलाई चाहिँ 5वटा ल्याएको थियो, 10 रुपियाँ। अच्छा 50, 10 रुपियाँ। ल खाने अब हामी चाहिँ खाना खान लाग्यो गाइस। पापड नि छ, दही पनि छ। मोही कुन खाने? मोही खाना खान लाग्यो है। यो चाहिँ मोही हो।
चम्चाले खायो भन्नु
तिमीलाई होइन, आज मात्र हातले खाएको, आज के अरे नङले चम्चाले खाएको बुहारीले। ल यतामा ओहो नि ल मिठो डल्ले ठोसे मिठो। अनि हामी चाहिँ भात खान लाग्यो है। ल भाइ कसम पो आयो त साइकलमा त। आज चाहिँ बुहारी जाने हो, तयार गर्दैछु। बुहारी चाहिँ अहिले एकछिन बाहिर गएको छ। आमा मेरो आमा त कुर्सी दुईटा तोरीबारीमा म चाहिँ नाच्दै पो रहेछ। सुना सुना लग रहा है, कोही बात नहीं है। गाइस खाना खाएर बसेको है। आज त मेरो बुहारी जाने दिन, बिहानबाट तयारी त सबै भइसक्यो। जाने अब भरै जाने हो बुहारी। अनि त म एक्लै छ गाइस अवस्था। छोरा पाएँ, छोरी पाएँ होइन, बुहारी ल्याएँ, अनि पनि फेरि एक्लै है। अब रमाइलो नरमाइलो भन्दा पनि खुसी भएर बस्नु पर्यो। जहाँ गए पनि काम नगरी त नहुने। अब घरमा चाहिँ म एक्लै हो, त्यही भएर एक्लै भन्नु हुँदैन अरे, एक्लै होइन फेरि तल मेरो भाइ बुहारी भदा भदिनी सबै छ। अनि म चाहिँ उनीहरूसँगै हो रमाउने होइन। अब त मेरो सासु पनि आउनुहुन्छ मैसँग बस्न, अनि हामी भइहाल्छ नि सासु बुहारी। घर चाहिँ खाली नै हुन्छ होला। यहाँ चाहिँ हाम्रो ममता म सबै पो आउँदो रहेछ हौ, फुपू पनि रहेछ। आमै तोरीबारीहरू ए स्ट्यान्ड अगाडि परेछ कि फेरि। यहाँ त यस्तो छ नि त गाइस, खै खै हेर देउताको पछाडि रहेछ, त्यति धेरै पो रहेछ नि है। म चिन्दिनँ यो झन् विश्वास कसम खुसीले ल्याइदिएको है। यहाँ खाएकै छैन ड्याडीले, सजाएर राख्ने हो अरे, खाने होइन अरे। कसम र विश्वास खुसी उता बसिरहेको। यो चाहिँ मेरो बाबु र म, मेरो बाबु 14 महिनाको थियो। कुछ कुछ होता है फिल्म हेरेको आमा छोराले त्यतिखेर यो फोटो खिच्ने बेलामा कुछ कुछ होता है भन्थ्यो होइन। मेरो माया पनि यहाँ छ। यहाँ त टोलीहरूको राख्थ्यो है। मेरो बाबु भर्ती हुने बेलाको फोटो हो त्यो। हाम्रो परिवार फोटोहरू चाहिँ यसरी खिचेको थियो। मेरो कान्छा बाबा पनि आउनुभयो त्यहाँ हिँड्दै बारीमा। यस्तो भने पहिला मेरो छोराछोरी यति सानो सानो थियो, अनि यत्रो भयो। यो चाहिँ मेरो बाबुको साथीहरूसँगको फोटो है। त्यसपछि हामी यति भयौँ मेरो छोराको बिहेमा।
मेरो सासू ससुरा हुनुहुन्छ यहाँ, अनि यहाँ त हिरो हिरोनी।
आधा घन्टा रिटर्न भयो।
मेरो सम्धि सम्धिनी आइसक्नुभयो, बाबु पनि मेरो सम्धि सम्धिनी नानी खाना खाँदैछ।
0.75 घन्टा लाग्छ अरे क्या। एक घन्टा 0.75 घन्टा लाग्छ अरे।
अब चाहिँ निस्किने बेला हुनै लाग्यो हामी।
नभए अर्को वाला नि हुन्छ नि त।
होइन, अटेन क्या त्यो सानो।
24 निस्क्यो।
दिन्छ होला 1 किलो यो र
पहिला बाहिरै छरी जो काम बाहिर जो एक ताल
अन्त नानी
बाहिरै तम्रो जोतिको
23.5 23.5 तने त या त मलाई होला उहाँ कि चुरो साढे तल खाइ।
चोरी त्यहाँ सिधै ठिकै।
हामी चाहिँ यसरी सामानहरू बनाउँदैछौँ। धेरै भए जे गर्दा पनि धेरै भयो। हामी चाहिँ यसरी सबैजना निस्किँदैछौँ। यता बस, यता बस, यता बस। ल ल अब के हामी
ल ल भाइ।
चुक्यो ख्यामिन पहिला।
खामी खामी तो सेमै खामिन सँगै खामिन ल
यता आऊ, यता आऊ नानी, यता आऊ, यता आऊ।
के के ओढ्न के के नओढ्ने
ज्याकेट लगाऊ।
टाउकोमा केही नओढ्ने
आफूले
दुईवटा टेवा खान्छ बिल थाहा
पैसा त कता पुग्यो पैसा
खुजुरा
सेरू यता आऊ।
म त
कतिको नजिक देख्छु यहाँ।
तल खुजुरा
हजुर।
राम्रोसँग जाने, राम्रोसँग बस्ने।
माथि आऊ एकछिन, भइसक्यो आऊ।
इन्दी
लगाइदिनु खाता ल्याउँछु।
बाबु तिमीले लाउनु लाउनु खाना बुढी गएर त्यहाँनिर राम्ररी बस्ने है।
खाता चुरुङ्गै नि खाने।
बाबु खाता लगाइदिए एउटा यी फुक्री लाउनु यो छ्यामा लाउने छ।
बुहारी खाता माया ल्याएको थियो खाता। ऊ खाता माया
के र खाऊ है, यादमा
स्यावै स्यावै जोएर भइहाल्यो ऊ स्यावै कि एउटा स्याउ हेर त मैले ठिक्कको ठुलो होइन ठिक्कको उहाँले त्यहाँनिर एयरपोर्टमै नबस्दा बस्दा हुन्छ कि।
झोलामा हालेर राखिदिन्छ। उता लानु दिन्न होला। यो तोइदिन एउटा दिदी अलिकति तोइदियो, त्यहाँ खाने हुन्छ। बाबु खाता लगाइदिन कछिलाई
जाऊ बाबु लगाइदेऊ, जाऊ ऊ खाता लगाइदेऊ न,
ल एउटा खाता ल ल।
जा ल्याउ यता मोबाइल।
ज्ञानी भएर बस्छ अब त।
गाडी बोलाऊ।
ल गाडीबाट नानी
उयो त म निस्किने त?
नानीलाई फेर भन्केर जाम भनेर सेरू हेर न कसरी हेरेको बिचरा, सबैजना जाने जाने भन्यो होला के बिचरा।
पुरा थाहा भनेर यस्तो चिजहरू
भाउजू पनि जाने सेरू ओले आमै।
दिदी फोन गरेर हेर्न अहिले बेलुका
दिदीको
हिजो अस्ति कामै थियो देख्यो।
ल भयो
त्यसमा के किन्नु भएको छैन, केही किन्नु भएको छैन।
जाग्यो किन बाबु जागेर मैले लाने जाग्यो हाल्नु न बाबु
माया
त्यो मैले ल्याउँला।
त यो त मनलाई
है यो त्यो के लोटोमा हाल्नु पैसा
चो चस्मा
मेरो मेरो
चस्मा दाइको होला नानी। ए नानीको रहेको तिमीको मम्मीको रहेको।
आयुषलाई अहिले पछि ढोका
त्यो पैसा दिएर ठोक
के भन्नु
ऊ गाडी यता आइज भन्न
तिमी पनि जुत्ता
ल्याउ त यो के हो म बोक्छु ल्याउ आमालाई दिने हो।
उता
तैँले झन् पाइयो कि
जुत्ता त माथि छ अरे।
ओ ब्याक गर्नु पाए त हुन्थ्यो हजुर, ब्याक गरेर आउनुहोस् न।
होइन, ब्याकै गरौँ आउनुहोस् तपाईँहरू, ब्याकै गरौँ तपाईँ आउनु।
हामी त्यस्तो उल्टै जाँदैन कि साइडमा ध्यान गरेर यतै ब्याक गरेर कि यहाँनिर हाम्रो ब्याक गर्ने ठाउँ छ,
होइन, तपाईँहरू चढ्नु न, म ब्याक गर्नु, म उतै उतै जाने, फेरि ब्याक गर्नु भनेर त भनेको थिएँ।
यहीँ त हो नि त ब्याक गर्ने ठाउँ।
उयो गेट खोलेर नत्र यहीँ गरे नि भइहाल्यो नि।
अँ छोरा आएको हुँदैछु। दाइ कपी ल्याउने हो त मुलो।
झोलो न यो
घर पनि होइन दिदी।
बाबुलाई उस गर्ने बाबुलाई गेटमा लगाऊ बाबु भन त राम्रोसँग।
आयुष
सेरू कता गयो बाबु? फेरि फुत्कियो क्या हो?
अब लाउँछ होला नि, लाउँदैन? लौ लाउँदैन।
ए लाउनु पर्ला।
बाइकमा त हावाले आउला नि त बाबु।
खै घुम्दै नि आयो नि।
आङी दियो दि सामान बाउ बिम हो, सामान बाउ, बाबुको सामान बाउ।
त्यो लौ, त्यो घुम्ने हो
यहाँ घुम्दैन दाइ, अस्ति नै गाह्रो हुन्छ।
होइन, म के भन्छु, तपाईँ आउनु न, बस्नु न। बिहा गर्नु फर्काउनु किन भनेको, त्यसो गर्नुभन्दा नगरेकै राम्रो भनेर एकचोटि छिरिसक्यो।
तपाईँ त्यो हो भनेर चाहिँ बाइकमै के ब्याक गरौँ
हामी त्यस्तो उल्टे गर्दैन भनेर क्या तपाईँ यहाँ गएर ब्याग गरेर आउनु भयो भने हामी स्वाट्टै जान्छ भन्ने कुरा यहीँ हो नि त।
भनेको
यता यसो बाबा आमालाई नमस्कार, बाहिर आऊ किन हो र बाबु? गरे होइन, आऊ यहाँ बाबा आमालाई छिटो बाबु।
ऊ त्यहाँ फुपी फोटो खिचिरहेको। माथि हेरे बाबु। ए हो त्यही सामान लिएर हिँड क्या, त्यो मान्छेले धेरै किचकिच गरेर।
ल यो दि
हो त्यही बस्छ भन।
ल हिँड त,
धेरै उतै जान्छ, त्यहाँ बाइक छ अरे, घुमाउनु मिल्दैन।
यहीँ बस, यहीँ बस।
लामो गाडी खोजेको त।
ल यो टिभी
नकिस्नु
तोरो छोरी
कसले छोडिदिनु त।
खुवाएका बेला
ल यी पूजा पो रहेछ नि, पूजा बाई। नानी दिदीलाई हगी गर्न आऊ छिटो, आऊ आऊ हगी गर्न आऊ, ल आऊ छिटो। अघि नानी टिका लगाइदिनु पर्ने के अरे एमुलाई
यो हाल्नु कि के हो यो?
के भएको हेर यो केटीको।
आऊ, त्यो किन उठाएको?
तैँले कुन हाल्नु?
सामान के हो र यहाँ
त्यही पनि त्यो हाल्यो भने एउटा मात्रै आउँछ।
यो हाल्नु होला है।
त्यो चाहिँ एउटा त्यो सानो चाहिँ यसमा हाल्नु, ठुलो चाहिँ भित्र हाल्नु नि।
बेबी तिनजना
भित्र मान्छे छ नि फेरि तिनजना चारजना
दुईजना पछाडि बस्नु, तिनजना हुनुहुन्छ होइन?
तिनजना चारजना पहिले केमै आउनु पुरै
तिनवटा लगाएर बस्नु।
ल बाई नानी, ल चढ तिमी चढ। एमिका एमिका तिमी भाउजूलाई हग किन गर्ने, किन तिमी दिएन? ऊ चढ न पहिला, पहिला तिमी चढ। ल
कता हुन्छ झ्याल?
एमिका त
उयो
ओ ल ल ल ल होइन नानी, झोला यता ल्याऊ, बरु सुर्केसा हामीलाई ल्याऊ त नानी, सुर्केसा हामीलाई ल्याऊ त, होइन सुर्केसा हामीलाई ल्याऊ त।
झोला ल्याऊ।
अनि ल आमालाई बाइक र
राम्रोसँग अट्ने।
यहाँ कता टेके छैन?
आयुषलाई ढोका खुल्लै छ भने हो। सम्धिनी चाहिँ यहाँ हामी चाहिँ लाग्यौँ बुहारीलाई पुर्याउन airport.
Head north, then turn left. Take the next left. In 300 meters, at the roundabout, take the second exit. Exit the roundabout, then your destination will be on the left.
उयो खोलिन त।
खोल्लेन आए, ए बाबु रहेछ नि त, पर्ख है। आमै नमस्ते। ए खोल्लेन खोल्लेन दाइ,
ऊ त्यो सानो तानो त गएन।
कता गयो होला दिदीले? अब ल के भन्छ खोइ त तैँले उसो ट्रली ए दिइसक्यो।
ऊ त्यहाँ छ के बाजेले नि भन्नुभयो क्या।
ए ल ल ल ल त्यो सापाहरू पनि उस गर्नुपर्छ होला। ल मम्मी यतै छ, फोन गर्न। 10 भइसक्यो। दिदी कता गएको होला है, झन् गएर बसिरह भनेको त।
हेलो, ए म त यहाँ पुरानो क्या दिदी भएर काम भने।
बाबु मम्मीलाई फोन गर्न।
एयरपोर्टमा आइपुगेँ।
को र?
भाइ अँ भर्खर आइपुगेँ। ल ल दिदी र म
दिदी त कता गयो गयो, जोख्न लाग्यो बुहारीको त यिनीहरू बाउ छोरा बिचरा। ठिकै भयो बाबु, धेरै भयो।
2.24 भयो।
दुईटा 24 भएको, दुईटा 24 पो भयो भन्छ त। सबैजना यसरी जानलाई यस्तो हतार हतार भइराखेको छ। दाइ पऱ्यो नि दाइ, सब खाना यही दिदी आखाइम त दिदी
ल्याउ सानो यो, अब यो ल्याउ सानो यो।
उठाइन मम्मीले। तिमीहरू साथीहरू हो,
तल्ल परिरहेको हो त्यो दिदी फेरि।
बाहिर बसिरहेको छु भन्थ्यो।
मसँग त नम्बर
24 24 होइन
24 24 त दाइ
एक एक किलो बढी छ।
3-1 हो लास्टको।
उठाइन। केरा त के दिल्लीमा खाने केरा त यहीँ आइसकेछ।
उठाएन दिदीले त।
हामी जानुहुन्छ के? केरा खानु थालिसक्यो, अब धेरै हुन्छ भने बरु मुखमै खाने भनेर पर।
खुसी र तपाईँ मात्र खिच्नु न एउटा
ओलीसँग छ फोटो ल।
भिडियो यो।
मेरो फोन खोइ, कसलाई देखा
चेन लाउ चेन।
ल। यता यता जान ए ल बाबु, मैले दिने फोन खै।
मलाई देखेन।
ए यो पो त्यहाँ रहेछ, यताबाट खिच, यता आउँछ। उताबाट खिच बाबु, यताबाट खिच। उयोलाई खिचेन। आउनु बाबु, मैयासँग नि खिच्यो।
मेरो गरेँ नि।
दाइ खाऊ, दाइ खाऊ। ओ दिदीलाई देऊ त, अनि तिमी आऊ। तिमी खिच्दैनौ, तिमी जाऊ त्यहाँ।
हेर बाबा
रोटीहरू खानु गएको क्या
बाबा र भाइसँग खिच्दैन।
बाबा र भाइ जानु न, बाबु जाऊ न ड्याडी र तिमी।
Korean Air announces the departure flight KE696 to Seoul. Passengers are requested to proceed to Aircraft from gate number 4. Good evening, aircraft 6 to depart flight KG696 to Seoul.
दिदी
Passengers are requested to proceed to the aircraft.
यतिलाई खिच्दा
खाजा लगाइदियो त है।
खाता लेखा
यहाँ झन्डै
ढिलो भएर म त दिदी हरायो भनेको नि त। जाने अब
त्यहाँ भित्र इन्ट्री हुने बेला भइसक्यो, कति छिटो बाटोमै जाम भइसक्यो।
यहाँ सब उहाँसम्म होला नि। दाइ उतासम्म कैमिन बाबु उतासम्म पुऱ्याइदियो, म यहाँसम्म लगाइदियो। नौतारिएको
Bye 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 bye.
आमा हेर्नु नसकेर आउँदा आएन बिचरा। बाई। त्यही जाने हामी। बाई। तिल्ल जोखी धरे तुनुर बोर्डिङ पास समय टिना। सबैजना बाई बाई भन्दै यत्रो यत्रो मान्छेहरू। तिम्रो नाम के हो नि नानी? निकिता। निकिता हो, स्कुलको साथी हो। मान्छे सधैँ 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 दिदी यो चाहिँ एयरपोर्ट हो होइन।
ए ल ल, अब म आउँदैछु है त्यो एयरपोर्ट।
सबैजनाहरू कोही यहाँ बसिरहनु भएको छ। हामी चाहिँ यसरी बुहारी भर्खर भित्र छिर्यो। कसलाई हो, कसलाई हो?
हलाइदिएर अनि
मेरो बाबु चाहिँ खुसी भयो होला होइन। हामी चाहिँ यसरी एयरपोर्टमा बसिरहेको, बुहारी चाहिँ बोर्डिङको लागि लाइनमा छ होला। सबै कुरा कागजहरू भइसकेपछि चाहिँ हामी जाने भनेर यहाँ बसेको। दिदी पनि, दिदी म यहाँ, म के भन्नु देशको स्थिति भनौँ न। छोरा उता पठायो। तैरो नानी खुवाइहाल हाया या आमा ए बाई नानी। अब नानी त गयो, आँसु सकेर पैसा बिखर्जी भए भाइ 200 लैदेऊ है।
रुँदा रुँदा आँखोमा आँसु मात्रै दिएर आउनु भयो।
हामी त रुँदा रुँदा बिहाल भइसक्यो।
मेरो बिखर्जी भएको कसले देख्नु भन्नु न फेरि।
बाई नानी।
त्यस्तै हो, कहिले हाँस्ने दिन आउँछ, कहिले रुने दिन आउँछ। यो त भनेको त अब राम्रो ठाउँ गएको खुसीको आँसु भन्नु पऱ्यो होइन, हो कि होइन?
तर खै भाइ रुँदा रुँदा रुँदा
दुःखीको आँसु होइन नि, यो त खुसीको आँसु हो।
कति राम्रो क्यासिरहेको रहेछ। हामी चाहिँ बुहारी पुऱ्याएर फर्कियौँ। अब हामी चाहिँ घर जाने हो। के गर्नु त, के गर्नु, नरमाइलो पनि अलि अलि हो त। अब लाग्यौँ हेर्न त म यहाँ, तर म चाहिँ ओरिजिनल है, सबै डुप्लिकेट परेको है हो।
त्यस्तै होला अब।
तर म चाहिँ ओरिजिनल हो, अरू सबै चाइनाको माल गोजीभित्र हाल। अब कति रुने, अब नरुने हो। अब हामी दुइटा चाहिँ मिठो मिठो पकाउँदै खाइदिँदै सधैँ तिनीहरूलाई मिठो मिठो पकाएको देखाउँदै बस्ने हो। के गर्नु त हौ, के गर्नु अब। मेरो बुहारी छिन् मसँग, साथी मेरो बुहारी छ क्या यहाँ। अन्त बुहारी आज पुऱ्याएर आयो, उहाँहरू माया र म बस्ने यहाँ। बुहारी पुऱ्याएर घरमा आयो होइन, अनि कस्तो नरमाइलो लाग्यो क्या। अनि माथि नानीको कोठामा गएर हेरेको होइन, अनि कस्तो रुनु मन लाग्यो, अनि त धेरै रोएँ। के गर्नु है, छोरा छोरी सबै बाहिर गयो, राम्रो गर्यो कि नराम्रो गर्यो कि थाहै छैन म त। कति धेरै सामानहरू जोड्यो, कति दुखारी घर बनायो। म मात्र होइन, सबैजना धेरै आमाहरू छ एक्लै बस्नुपर्ने। यस्तो नरमाइलो लाग्यो है। यस्तो भने मेरो बाबुतिर जाने हो नि त मेरो बुहारी। मेरो बाबुलाई त फेरि टाइममा खाना खान पाउँछ, सँगै हुन पाउँछ। छोरा बुहारी कहिले नछुट्टियोस्, टाढा भएर बसेको त राम्रो त होइन नि त। त्यस्तो नरमाइलो लाग्यो। अब कसैको छोरी चिन्दै नचिनेको नाता बुहारी बनाएर ल्याएँ मैले, कति खुसी भयो। अनि 6 महिना बस्यो मसँग होइन। अनि 6 महिना बस्दा पनि कस्तो माया लाग्यो नि त। हाम्रो गाउँतिर पनि होइन, हामी तनहुँ उनीहरू लमजुङ, यही पासीघाटमै भए पनि फेरि हामी कहिले नदेखेकोहरू नभेटेकोहरू मागी बिहे गरायो। जाति छ बुहारी। 6 महिना बस्दा पनि फेरि कस्तो माया लागेर आउने है। त म त कस्तो गाह्रो भयो त बुहारीको अगाडि रुँदिनँ भनेर बिहानबाटै न एकदम मन दह्रो गरेर बसेँ। तर अहिले चाहिँ एयरपोर्ट पुऱ्याएर आयो, कस्तो गाह्रो भयो। मेरो घरमा कोही पनि भएन नि त। अनि बानी पर्छ बिस्तारै, बानी पर्छ, पढाउनु नै पर्यो मैले। मेरो छोरी नि पढ्न गएको हो, त्यहीँ बस्नुपर्छ भन्ने छैन।
मैले राम्रो पढेर यहाँ आएर केही गर्न सक्छ। कस्तो गाह्रो हुने रहेछ। अब राम्रोसँग जाऊ नानी, खुसी भएर हिँड। मलाई त एक दुई दिन गाह्रो हुन्छ होला। सिधै आयो भाइ। यस्तो तेज बत्ती बालेर आयो ड्याडी। यो रहेछ। बाई बाई नानी।